नमस्कार छ सबैजना साथीहरूलाई, आनेगासेयो। आजको हाम्रो कक्षा भनेको इपिएस टपिकको दोस्रो दिन डे 2 हो। डे 2 मा चाहिँ हामीले डे 1 मा पढेको कुरालाई अलिकति पुनरावलोकन गरेर अलिकति अगाडि बढ्ने हाम्रो हेतु हो। र हाम्रो कक्षा भनेको 1 घन्टा 1.5 घन्टाको हुन्छ। दिनमा 1 घन्टा 1.5 घन्टाले मात्र पुग्दैन तपाईँहरूलाई है। गृह कार्य होमवर्क भनेर हामीले दिउँला नदिउँला आफ्नो ठाउँमा छ, तर तपाईँहरूले आफैले गृह कार्य चाहिँ यति चाहिँ म क्लासमा पढेको हेर्छु भनेर मजाले हेरेर पढेर चाहिँ गर्नुपर्छ। कक्षाको मात्र भरले पुग्दैन, सिरियसली नै पुग्दैन है। नपुग्ने चिज नहुने चिजले हुँदैन नै भन्छु है। अब हामीले कोरियन भाषाको हिजो हामीले छोटो परिचयबाट सुरु गरेको थियौँ है। कोरियन भाषाको छोटो परिचयमा हामीले सुरुमा भाषा भनेको एउटा चाहिँ नि माध्यम मात्र हो भनेको थियौँ होइन। हिजोकै कुरालाई तर छोटो मिठोमा भन्छु होइन, माध्यम हो, मिडियम हो। मैले जानेको तपाईँलाई भन्न, तपाईँले जानेको मैले बुझ्नको लागि एउटा माध्यम मात्र हो। र अब हाम्रो देश अलिकति गरिब देश, अविकसित देश, अब मान्छेको देश अलिकति विकसित देश भएर विकसित देशको भाषा जान्नु पनि ठुलै कुरा भए जस्तो एउटा कलाकै रूपमा, सिपकै रूपमा चाहिँ भएको मात्र हो, बाँकी अरू कुरो केही पनि होइन, एउटा माध्यम हो। र त्यो माध्यम भइसकेपछि त्यो भाषामा पोख्त छु अथवा दक्ष छु भन्नलाई त्यो भाषाको लेख्न जान्नुपर्छ, त्यो भाषा पढ्न जान्नुपर्छ, त्यो भाषा अरूले बोलेको सुन्न जान्नुपर्छ, भनेको बुझ्न, सुनेको बुझ्नुपर्छ र आफूले भन्न खोजेको कुरो बोल्न जान्नुपर्छ। यो चारैवटा कुरा जानेपछि मात्र त्यो भाषा पर्फेक्टली जानेको छ भनेर बुझ्न सकिन्छ। त्यसो भए हामीले लेख्नलाई र लेखेको चिज पढ्नको लागि त हामीलाई त्यो भाषाको लिपि पढ्न जरुरी छ, लिपि जान्न जरुरी छ। कोरियन भाषाको लिपिलाई कोरियन भाषामा हाङ्गुल भनिन्छ। हाङ्गुल 1443 सेजोङ सम्राटले बनाएका हुन् र त्यही भएर कोरियामा चाहिँ 10/9 अर्थात् अक्टोबरको 9 तारिकमा चाहिँ कोरियामा हाङ्गुल नाल अर्थात् कोरियन लिपि दिवस मनाइन्छ, बिदा हुन्छ त्यो दिनमा है। अब त्यो भइसकेपछि यहाँनिर हामीले कोरियन भाषा भनेको विश्वमा 13औं चाहिँ सबैभन्दा बोलिने भाषा हो, जसको चाहिँ लगभग 8 करोडभन्दा बढी वक्ताहरू अथवा प्रयोगकर्ताहरू छन् भनेर हामीले बुझ्न सक्छौँ। यो भाषाको बारेमा हामीले भन्यौँ। यो कोरियन भाषा 1443 बन्नुभन्दा अगाडि चाइनिज क्यारेक्टर हान्चाको प्रयोग हुने गर्दथ्यो, तर त्यो चाहिँ कोरियनहरूको जिब्रोमा उच्चारण गर्न पनि गाह्रो हुने, अनि त्यो चाहिँ नि कोरियनहरूलाई बुझ्न पनि गाह्रो, त्यसलाई सिकेर त्यसमा एउटा दक्षता हासिल गर्नलाई पनि धेरै समय लाग्ने, हुने खानेले मात्र सिक्न जान्ने त्यस्तो भएको भएर त्यो समस्याहरूलाई चाहिँ जटिलताहरूलाई के गर्नलाई, हल गर्नको लागि सेजोङ राजाले 1443मा कोरियन लिपि बनाएको हो। अब कोरियन लिपिको बारेमा छोटो मिठो परिचय यति दिइसकेपछि कोरियन लिपि र नेपाली लिपिमा समान पक्षहरू के कस्ता छन् त? समान पक्ष यहाँनिर राख्नुको मेरो हेतु भनेको के हो त भन्दा विद्यार्थीमा इन्ट्रेस्ट जगाउने, के के पढाउँछ होइन कि हाम्रै जस्तो रहेछ नि यार, सिक्यो भने त सजिलो रहेछ त, यसरी हो नि त पढ्ने भन्ने जस्तो एउटा चाहिँ इन्ट्रेस्ट जगाउनु चाहिँ मेरो हेतु हो। जसरी हामीले नेपाली भाषामा व्यञ्जन वर्ण र स्वर वर्ण हुन्छ नि, स्वर वर्ण भनेको भवेल हो। बोर्डिङमा पढ्ने साथीहरूलाई फेरि स्वर वर्ण भन्यो भने के के जस्तो हुन्छ, भवेल हो, र व्यञ्जन वर्णलाई चाहिँ कन्सोनेन्ट हो भनेर भनिन्छ है। छाउम र मोम हो, यो पछि हामीले बिस्तारै पढ्न सिकि पनि हाल्छौँ। व्यञ्जन वर्णमा कदेखि ज्ञसम्म पर्छ, क ख ग घ ङ च छ च झ ण गरेर सबै चाहिँ ज्ञसम्म गर्दा 36वटा व्यञ्जन वर्ण हुन्छ नेपाली भाषामा। र स्वर वर्ण भनेको चाहिँ अ आ इ उ ए री, दुईटा री ह्रस्व र दीर्घ, अम असम्म गर्दाखेरि ए ओ आ उ सबै गर्दा अम अ गर्दा 14वटा हुन्छ। भनेपछि 36 र 14 गर्दा हाम्रो त यति धेरै स्वर वर्ण र व्यञ्जन वर्णहरू छन् होइन, कति 50 जति हुन जान्छ होला। तर कोरियन भाषामा चाहिँ स्वर वर्ण र व्यञ्जन वर्ण हेर्ने हो भने स्वर वर्ण अर्थात् भवेल चाहिँ तपाईँको 21वटा र तपाईँको के भन्छ कन्सोनेन्ट चाहिँ 19वटा, 21 र 19 जम्मा जोड्यो भने 40वटा, जम्मा 40 हो यिनीहरूको। हाम्रो त स्वर वर्ण व्यञ्जन वर्ण मात्रै 36वटा छ, भनेपछि हाम्रोभन्दा थोरै छ नि, थोरै छ, त्यही भएर पढ्न सजिलो छ विद्यार्थीलाई, त्यो इन्ट्रेस्ट पनि जागोस्। र हाम्रो नेपाली भाषामा चाहिँ व्यञ्जन वर्णमा विभिन्न किसिमको मात्राहरू लाग्छ नि, आकार, इकार, उकार, ओकार। जस्तै न भन्ने चाहिँ नि व्यञ्जन वर्णमा आकार आ लाग्यो भने के भन्छ, ना भन्छ नि। हो, त्यस्तै कोरियन भाषामा पनि नमा चाहिँ उकार उ लाग्यो भने नु भन्छ नि। त्यसरी नै कोरियन भाषामा यो चाहिँ न हो, यो चाहिँ उ हो, यो नमा उ मिक्स भएर नु भन्छ। भनेपछि ए उस्तै त रहेछ नि, नेपाली भाषामा नु लेखा जस्तै त रहेछ नि भन्ने चाहिँ विद्यार्थीहरूमा बुझोस् र यसरी पढ्ने हो भन्ने हिसाबले तपाईँहरूलाई यो देखाउन खोजेको मैले। हामीले नेपाली भाषामा चाहिँ कसरी पढ्थ्यौँ, क ख ग घ ज्ञसम्म यहाँ तल लेख्थ्यौँ, अनि त्यसपछि यतातिर अ आ इ ई उ ए ओ औ अम असम्म यहाँनिर चाहिँ नि आ इ लेख्थ्यौँ, कमा अ क का, कमा इ कि, कि पनि हाम्रो ह्रस्व दीर्घ दुईटा होइन, त्यसपछि कु कु यसरी कका कि कुकु के के को को कम क गरेर पढ्छौँ नि, त्यसरी नै कोरियन भाषा पनि यसरी नै पढ्न सकिन्छ। सुरुमा हामीले स्वर वर्ण र व्यञ्जन वर्णहरू एउटा लेभलमा पुऱ्याउँ, त्यसपछि नेपालीमा क का कि की पढे जसरी नै पढ्नुपर्छ भन्न खोजेको। नेपाली भाषासँग धेरै हदसम्म सिमिलर छ, उस्तै छ भन्न खोजेको हो मैले है। अब त्यसो भए स्वर वर्ण र व्यञ्जन वर्ण 21वटा र 19वटा रहेछन्। त्यसो भए के के छन्, कस्ता कस्ता छन् र कसरी उच्चारण गर्ने त भन्ने कुरालाई चाहिँ अलिकति अगाडि लग्दाखेरि कोरियन भाषाको स्वर वर्ण जुनलाई भवेल भनिन्छ 21वटालाई चाहिँ बेसिक भवेल आधारभूत स्वर वर्ण खिबोन मोहुम भनिन्छ र डबल स्वर वर्ण अर्थात् इजुङ मोहुममा 11वटामा बाँड्न सकिन्छ, दुईटा हाँगामा फुट्छ, 10 र 11 गरेर तपाईँको 21वटा हुन्छ। यो डबलको मिनिङ के डबल हो त भन्दा हामीले यो जुन 10वटा पढ्छौँ नि हामीले बेसिक भवेल, यही बेसिक भवेलहरूकै सम्मिश्रण भएर यिनीहरू नै मिक्स भएर चाहिँ डबल भवेल बन्ने हो कि। जस्तै यो र यो मिक्स भएर यो बन्ने भन्ने जस्तो टाइपको हुन्छ। त्यो के र के मिक्स भएर के बनेको त्यो त्यतिखेरै हामी तपाईँहरूलाई भनौँला। भनेपछि 10 र 11 गरेर 21वटा हुँदो रहेछ। त्यसो हो भने त्यो 10वटा आधारभूत स्वर वर्णहरू के के हुन् त? अहिले हिजो मैले तपाईँहरूलाई एउटा गीत पनि देखाइदिएको थिएँ होइन, आ या अ य ओ यो उ यु उ र इ गरेर 10वटा हुन्छ भनेर हामीले तपाईँहरूलाई भनेका थियौँ। अब त्यसलाई एक एक गरी कसरी लेख्ने र के लेख्ने भन्ने कुराहरू पनि मैले भनेको थिएँ। हिजो गरेकै कुरालाई भन्दै गरे भएर अलिकति चाँडो भनिरहेको छु है। र मैले कोरियन भाषाको लिपि पढाउँदाखेरि छ नि, कोरियन भाषाको लिपिमा सुन्छ भन्छ यसलाई। सुन्छ भनेको चाहिँ अर्डर हो कि सिक्वेन्स भन्छ नि, सिक्वेन्स त्यो म्यारेज खेल्दाको सिक्वेन्स होइन। यो सिक्वेन्स चाहिँ तपाईँको एकदमै के छ त भन्दा इम्पोर्टेन्ट छ कोरियन भाषाको लेखाइमा। भन्न खोजेको मैले उदाहरणको लागि तपाईँहरूले क ख रा पढ्दाखेरि, क ख ग घ पढ्दाखेरि, क लेख्दाखेरि नानी बाबुहरूलाई सिकाउँदा अथवा आफैले सिक्दाखेरि पनि गोलो गोलो अन्डा, पुलिसको डन्डा अनि हनुमानको पुच्छर अनि लास्टमा स्वर्ग जाने बाटो भनेर डिको तान्थ्यौँ नि होइन। हामीले सुरुमा चाहिँ डिको तान्ने, त्यसपछि हनुमानको पुच्छर बनाउने अनि पुलिसको डन्डा अनि लास्टमा गोलो गोलो अन्डा बनाएर यसरी उल्टो लेखेर त भएन नि त। त्यो उल्टो लेखेर त हामीले उर्दू पढाए त होइन नि त। उर्दू पो तपाईँको दाहिनेबाट देब्रेतिर लेख्छ, थाहा छ? उर्दू देब्रे दाहिनेबाट देब्रेतिर लेख्छ त सधैँ, अझै पनि उर्दू दाहिनेबाट देब्रेतिर लेख्छ। हामीले त उर्दू पढाए होइन, नेपाली भाषा कोरियन भाषा पढ्दै हो भनेपछि कोरियन भाषा पढ्दाखेरि कोरियन भाषाको लेखाइ पनि पहिला गोलो गोलो अन्डा बनाउने कि पुलिसको डन्डा बनाउने कि, यो पुलिसको डन्डा बनाउँदा पनि माथिबाट तल पो बनाउँछ नानी बाबुहरूले, कहाँ यसरी उल्टो त बनाएको थिएन होला। यो यस्तो हनुमानको पुच्छर गर्दा पनि यस्तो उल्टो त बनाएको थिएन होला। डिको पनि त हामीले यसरी दियो, यस्तो उल्टो त दिएको थिएन होला नि। उल्टो दिए पनि लेख्दाखेरि त उल्टै लेखे पनि लास्टमा रिजल्ट त सर एउटै त हुन्छ नि। रिजल्ट त जुन जहाँबाट गरे नि उल्टै गरे पनि एउटै त हुन्छ नि रिजल्ट जस्तो लाग्छ भने त्यसमा चाहिँ के छ त भन्दाखेरि भोलि कालान्तरमा गएर तपाईँको त्यो लेख्ने स्पिड पनि घट्छ, स्पिड पनि आउँदैन र तपाईँले सही लेखेको पनि होइन। त्यो कारणले गर्दा अर्डर इम्पोर्टेन्ट छ। यसलाई चाहिँ त्यही भएर यो इम्पोर्टेन्ट भएको भएर यो अर्डरलाई मैले यहाँनिर राखिदिएको छु। यो एक भन्यो नि, एक भनेको चाहिँ यसरी तान पहिला एक, अनि दुई भनेको यो दुई यसरी तान भन्न खोजेको। यसलाई मैले के 1 2 3 यसरी गरेर गर्छु भनेर पाइँदैन भन्न खोजेको है। कति टिचरहरूको तपाईँले भिडियो हेर्नुहोस् होइन, युट्युबतिर पनि ट्याक्कै उल्टो उल्टो चाहिँ लेखिरहनु भएको हुन्छ। ठिकै छ, अब कतिले त यस्तो टच प्याड पनि युज गर्नुहुन्न, अनि माउसले नै किटिक किटिक यसरी अझ सोफामा यसरी होइन पुरा सुत्नु भएको छ के छ थाहा छैन, यस्तो यस्तो गरेर होइन हेर्दैखेरि विद्यार्थीलाई नै अल्छी लाग्ने, अलिकति फुर्तिलो भएर अनि गर्नु पऱ्यो नि भन्ने चाहिँ हो है। भनेपछि आलाई चाहिँ लेख्दाखेरि 1 2 आ यसरी लेख्छ, नेपाली भाषामा यसको उच्चारण आ हुन्छ है। अब यो मात्र लेखेर पुग्दैन, यसलाई शब्दलाई चाहिँ अगाडि जेरोको चाहिँ आवश्यकता पर्छ। जेरोलाई पछि लेख्ने होइन, सुरुमै लेख्नुपर्छ है। मैले बुझाउँदाखेरि जेरोलाई पछि भने भनेपछि यसलाई नगन्ने, यसलाई गन्नु भएन, यसको उच्चारण पनि हुँदैन। पछि तल आयो भने ङ उच्चारण हुन्छ, त्यो पछि भनौँला। 1 2 आ, आ गर्नुपर्छ है यसको उच्चारण। नेपाली भाषाको आ, अ आ वाला सेकेन्ड छ नि आ हो, त्यो आ हुन्छ उच्चारण। लेख्दा जहिले पनि कसरी लेख्ने, 1 2। र कोरियन भाषाको लेख्दाखेरि जहिले पनि लेफ्ट टु राइट हुन्छ, लेफ्ट टु राइट हुन्छ र अप टु डाउन हुन्छ। भन्न खोजेको देब्रेबाट दाहिनेतिर र माथिबाट तल हुन्छ। यसको उल्टो तलबाट माथि दाहिनेबाट देब्रे कहिले पनि हुँदैन।
हुँदै हुँदैन। हेर्नुहोस् त, आ लेख्दाखेरि पनि दाहिनेबाट देब्रे हुन्थ्यो त यस्तो लेख्थ्यो नि, तलबाटै माथि हुन्थ्यो त यस्तो लेख्थ्यो नि, हुँदैन। जहिले पनि के हुन्छ, जेरो लेख्नु पर्यो, 1 2 आ आ गर्नुपर्छ। ल उच्चारण गर्दै तपाईँहरूले माइकै अफ गरेरै भए पनि उच्चारण गर्न सक्नुहुन्छ। साइडमा को छ आफ्नो परिवारको श्रीमान श्रीमती बच्चा को छ मतलब राख्नु पर्दैन, लजाउनु पर्दैन। जो लजाउँछ, जो डर गया सो मर गया भन्छ नि, जो डराउँछ त्यो फेल हुन्छ है। लजाउनै भएन, किन लजाउने? नयाँ कुरा सिक्नलाई लजाउने र आ आ। त्यस्तै लाज लाग्थ्यो भने पैसा किन तिर्यो, पैसा तिरिसकेपछि लजाउने हो र आ है त। ल आ लजाउने नै होइन, आ आ गर्नुपर्छ है। ल यता खाली ठाउँतिर पनि तपाईँहरूले लेख्दा हुन्छ आ है। ल आ कति साथीहरूले प्रिन्ट आउट पनि निकाल्नु भयो होला। अब यसको प्रिन्ट आउट किताबै हाम्रो इन्स्टिट्युटमा लगभग लगभग अब भोलितिर आउँछ होला। यो प्रेसले पनि अलिकति दुःख दियो कि सामानै झार्दिँदैन, पैसा मात्र लिन्छ होइन। आएपछि तपाईँहरूलाई ग्रुपमा भन्छौँ अनि इन्स्टिट्युटमा तपाईँहरूले किताब लिन आउन सक्नुहुन्छ। फेरि तपाईँहरू आउनु, किताबै छैन इन्स्टिट्युटमा, मलाई नै लाज लाग्छ होइन, त्यो हुन्छ। ल आ हुन्छ है, यो चाहिँ आ छ। त्यसपछि सेकेन्ड चाहिँ छ या, या है। यो यालाई पनि लेख्ने यसरी, एकमा के गर्ने, यो जेरोलाई चाहिँ पहिले लेख्नु पर्यो, यसलाई नगनाउ। एकमा यो गर अरे एक, दुईमा यो गर अरे दुई, तिनमा यो गर अरे तिन, या है या। ल है त, ल यो जेरोलाई नगनाउ, 1 2 3 या गरौँ है। यो गरौँ 1 2 3 या, या गर्नुहोस् त ल या है। ल माइक अफ गरेरै भए पनि उच्चारण गरौँ, लजाउने होइन है त। 1 2 3 या है त। जेरो राख्नु पर्यो, 1 2 3 या, जेरो राख्नु पर्यो, 1 2 3, तिनचोटिमा सकिनुपर्छ। ए म मन लागि गर्छु भनेर 1 2 अनि 3 4 5 यस्तो पाइएन है। जे हो त्यही नै गर्नु, तिनचोटिमा सकिनु पर्यो। जेरो नगनाउ, 1 2 3 या, या गर्नुपर्छ है। भनेपछि यसको उच्चारण के हुने भयो, आ या। अब यो थर्डवाला छ नि, थर्डवालाको उच्चारण चाहिँ अ, हाम्रो नेपाली भाषाको अ, सुरुको फर्स्ट छ नि त्यो चाहिँ अ है। अलाई चाहिँ कसरी लेख्ने, जेरोलाई लेख्नु पर्यो, यसलाई चाहिँ नगन्ने, उच्चारण पनि हुँदैन, गर्ने पनि होइन। दुई स्ट्रोकमा सकाउनु पर्यो। स्ट्रोक भनेको के हो त भन्दा मैले पेन उचाल्दाखेरि एक स्ट्रोक सक्यो कि, मैले यस्तो गरेर यो एक स्ट्रोक हो, जहाँ जता घुमाए पनि मैले पेन जब छोड्छु त्यसलाई स्ट्रोक भन्छ। एक स्ट्रोक, दुई स्ट्रोक, दुई स्ट्रोकमा सकिनु पर्यो, दुईचोटि भनौँ न अझ है त, दुईचोटि पेन दुईचोटि उ गरे भयो, एकचोटि दुईचोटिमा सकिन्छ। अ हुन्छ यसको उच्चारण है। यसलाई उल्टो लेख्छु पाइँदैन, पहिला यही गर्नुपर्छ, दोस्रो यही गर्नुपर्छ, यो बाहेक अरू तरिकै छैन है। ल 1 2 अ है त। ल 1 2 अ, फेरि पनि है, 1 2 अ है त। ल फेरि लेखौँ यहाँनिर, लेखौँ लेखौँ, तपाईँहरूले लेखौँ, उच्चारण पनि गर्ने, जतिचोटि लेख्नुहुन्छ त्यतिचोटि उच्चारण गर्ने है त। अ 1 2 अ, 1 2 अ, लजाउने होइन है, लजाउनु पर्दैन। 1 2 अ है त। ल अ, आ या अ। त्यसपछि चौथोवाला छ य। हेर्नुहोस् त, तेस्रो र चौथोमा के मात्र फरक छ? एउटा धर्सो मात्र बेसी छ, एउटा लाइन मात्र बेसी छ, त्यति हो फरक है। यसलाई चाहिँ कसरी लेख्ने रहेछ हेर्नु त, एकमा यो ताना रे, यो पनि यतातिर ताना रे यसरी, दुईमा यो ताना रे, तिनमा यो ताना रे, यो हुन्छ य। 1 2 3, तिनचोटिमा सकिनुपर्छ य है त। ल लेख्नुहोस् त, 1 2 3 य लेख्नुहोस् है, 1 2 3 य, 1 2 3 य लेख्नुहोस्, 1 2 3 य, 1 2 3 य, य हुन्छ है उच्चारण। फेरि पनि 1 2 3 य, 1 1 2 3 य, तिनचोटिमा य लेख्नुपर्छ। माथिबाटै उच्चारण गरौँ, आ या अ य, चारवटा सक्यो। अब पाँचौँको उच्चारण छ ओ, ओकारवाला ओ है। कसरी लेख्ने भन्दा सुरुमा यो जेरो लेख्ने, अनि त्यहीबाट जोडेर एक, हेर्नुहोस् त, एक यो गर्ने, दुई यो गर्ने, दुईचोटिमा सकिनुपर्छ। भनेपछि 1 2 ओ। अघि मैले भनेको थिएँ नि, माथिबाट तल देब्रेबाट दाहिने, त्यो बाहेक अरू तरिकै छैन कोरियन भाषा लेख्ने। माथिबाट तल देब्रेबाट दाहिने, सम्पूर्ण शब्दहरू त्यसरी नै लेखिन्छ। पछि पछि लास्टसम्म पनि त्यसरी नै लेख्ने है त। यसको उच्चारण हुन्छ ओ है त, ओ, यो ओकारवाला ओ है त। ल लेखौँ, दुईचोटिमा सकिनुपर्छ, ओ लेखौँ है त। ल सबैजना साथीहरूले एकचोटि लेख्ने, एकचोटि उच्चारण गर्ने है। 1 2 ओ, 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 त्यसपछि फेरि पनि 1 2 ओ है त। ओ तपाईहरुले सक्दो धेरैचोटि लेख्नुपर्छ, ओ भयो है। अगाडिबाटै उच्चारण गर्दा त आ या अ य ओ। अनि यो ओ र नयाँवालामा के मात्र फरक छ? दुईटा धर्सो छ, यसमा एउटा धर्सो, यसमा दुईटा धर्सो। यसको उच्चारण यो के हुन्छ रे? यो हुन्छ। लेखौँ त, एउटा गोलो भइहाल्यो, 1 2 2 3 यो। त्यो ऱ्याप हान्दाखेरि यो यो हनी सिंह यो गर्छ नि, त्यहीवाला यो है त। ल यो हेर्नुहोस् त, 1 1 2 3 यो लेख्नुहोस् है, लेख्नुहोस् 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 लेख्नुहोस्, उच्चारण गर्नुहोस्। मैले गर्ने होइन प्र्याक्टिस, तपाईँहरूले गर्ने हो है प्र्याक्टिस। ल लेख्दै गर्नुहोस् त, म यहाँनिर अलिकति उ गर्छु। ल लेख्नुहोस् है, यो गर्नुपर्छ, के हुन्छ यो है त। ल यो गर्नुपर्छ, यो आ या अ यो होइन, आ या अगाडिबाट आ या अ य ओ यो, योलाई अझै लेख्नुहोस् यो है, यो यो लेख्नुहोस्, खाली जति सबैमा लेख्नुहोस् यो यो है त। त्यसपछि यो अङ्ग्रेजी भाषाको क्यापिटल टी जस्तो छ नि, ऊ हुन्छ यसको उच्चारण। के हुन्छ अरे? ऊ हुन्छ। यो जुन जेरो छ नि, जेरोलाई गर्नु परेन, त्यसपछि जेरोलाई नछुवाउने है, यसरी छुवाउने होइन, छुवाउँदा त्यसको ब्युटी हराउँछ होइन, नछुवाउने, अलि तलबाट यसरी ऊ है त। ल क्यापिटल टी जस्तो, अङ्ग्रेजी भाषाको क्यापिटल टी जस्तो ऊ है त। उच्चारण के हो? ऊ है त। ल लेखौँ त, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ है त, ऊ हुन्छ। माथिबाटै गरौँ है। आ, तपाईँहरूले उच्चारण गर्दा चाहिँ कस्तो हो भने, हो मैले आ भनेपछि तपाईँहरूले आँखा चिम्लेर आ गर्न पनि सजिलो छ, किन सुनेको कुरो उच्चारण गर्न त सजिलो हुने भयो। तर तपाईँहरूले हेरेरै यो चाहिँ आ हो है भनेर देख्ने बित्तिकै आ भन्ने प्र्याक्टिस पनि पुग्ने गरी हेर्दै औँलाले पोइन्ट गर्दै आ भन्ने हो कि, जस्ट सुनेर आँखा चिम्लेर आ त्यस्तो गर्ने हो भने त्यसले त सुन्ने प्र्याक्टिस मात्र हो, त्यो केही पनि हुँदैन। यो भनेको आ हो भन्ने हिसाबले गर्ने। पछि यो यस्तो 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 छ नि, यो नेपाली म दिन्न पछि, अहिले सुरुमा जेरो लेभल बामे सर्दै गरे भएर पो दिए हो, यो यस्तो नेपाली दिएर त के काम त होइन। जस्तै उदाहरणको लागि तपाईँको भनौँ न, जस्तै उदाहरणको लागि के भनौँ, इङ्ग्लिस भाषाको भनौँ न, इङ्ग्लिस भाषाको I go, I गोलाई नेपाली भाषाको I go यस्तोवाला देखे मात्र इङ्ग्लिस बोल्न जान्ने, यो देखेर बोल्न नजान्ने भन्यो भने त के इङ्ग्लिस जाने अब? यस्तो यो नेपालीकरण गरेवाला त म दिन्न है। दिन्नको अर्थ के हो, तपाईँहरूले यो देखि चाहिँ आ भन्ने, यो देखि चाहिँ या भन्ने प्र्याक्टिस पुग्नु पर्यो। त्यही भएर आ औँलाले देखाएर देखाएरै उच्चारण गर्ने हो कि आँखा चिम्लेर त्यो गर्ने होइन है त। ल सुरु गरौँ है त। ल आ या अ य ओ यो उ, उ पछि यहाँनिर उ र यो आठौँमा के फरक छ? एउटा धर्सो बेसी छ। यसको उच्चारण चाहिँ यु, यु है त। गोलो तान्ने, त्यसपछि यसमा नछुवाउने, गोलोमा नछुवाउने यसले, अनि एक भयो, दुई तिन, तिनचोटिमा सकिन्छ यु। यी यसरी नै लेख्ने हो। हेर्नु त, एक अनि 2 भनेको छ र 3 भनेको छ, 3 चोटिमा सकिनुपर्छ। यो हो यु। ल उच्चारण गर्नुहोस् र लेख्नुहोस् है, जतिचोटि लेख्नुहुन्छ त्यतिचोटि उच्चारण गर्ने। यु 1 2 3 यु, 1 2 3 यु, 3 चोटिमा सकिन्छ है यु। उच्चारण गर्नुहोस् त 1 2 3 यु है त, यु गर्नु पर्दछ। हेर्नुहोस् त उच्चारण गर्नुहोस् 1 2 3 यु, 1 2 3 यु। यतातिर पनि लेख्दा हुन्छ है, जति सक्छ धेरै लेख्नुहोस् यु। अब यो नौौँ चाहिँ अलिकति नेपालीहरूलाई थोरै गाह्रो लाग्ने चाहिँ गर्छ, तर असम्भव होइन। यसको उच्चारण यो नौौँको र यो सातौँको उच्चारण उस्तै गरियो भने चाहिँ कोरियन भाषाको त्यो मिठास हुन्छ नि, त्यो फ्लेभर नै आउँदैन कि है। तर नेपाली जिब्रोले सक्छ, यसलाई चाहिँ एक सकिन्छ। यो जेरो भइहाल्यो, त्यसपछि के गर्ने रे, उ गर्ने है। यसको माथिको उच्चारण मेरो ओठको चाहिँ आकार हेर्नुहोस्, अनलाइनबाटै हेर्नुहोस् यहाँनिर, उ उ उ उ गर्नुपर्छ। मेरो ओठ कस्तो फ्ल्याट छ नि, उ उ उ उ गर्नुपर्छ। यो उ गर्दा चाहिँ धेरैको इ ईतिर जान्छ, ईतिर जान्छ है तपाईँहरूको उच्चारण, इ होइन उ उ उ उ। यो मिठासकै बारेमा मैले सन्दर्भमा हेर्दाखेरि जस्तै अब जेरो लेभलको साथीहरूलाई थाहा नहोला, तर कोही साथीहरूले चाहिँ छनुन भन्ने एउटा शब्द हुन्छ कि पछि गएर होइन, छनुन विवेक हिँड्नु म विवेक हो भन्नु होइन, छनुन गर्ने बेलामा अब कति टिचरहरूकै उच्चारण छनुन छनुन सुनिरहेको हुन्छ। त्यो नुन सुन्ने बित्तिकै उच्चारणै अलिकति कस्तो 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 नमिल्या भन्ने ट्याक्कै छुटिहाल्छ, त्यो कानले छुटिहाल्छ। नुन होइन नुन हो कि छ नुन नुन नु नु उ उ गर्नुपर्छ है, नु होइन उ गर्ने होइन है। ट्याक्क त्यो मिठासै छुटिहाल्छ कि उ र उको उच्चारण राम्रोसँग गर्न जानेन भने त्यो लवजै आउँदैन कि जति ट्राई गरे पनि। उ उ है त, उ उलाई लेख्नुहोस्, जति सक्नुहुन्छ धेरैचोटि लेख्नुहोस्। ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, जेरो भइहाल्यो उ, जेरो भइहाल्यो उ, जेरो भइहाल्यो उ, एक उ, एक उ, एक उ है त, उ छ। त्यसपछि last but not the least यो चाहिँ इ, इ पनि एकैचोटिमा सकिन्छ। यो चाहिँ ठाडो गोलो यहाँ राख्ने, गोलोलाई नछुवाएर यताबाट इ, इ हो है त। ल इलाई प्र्याक्टिस गर्नुहोस् त, ल मजाले प्र्याक्टिस गर्नुहोस् इ है त। ल म भन्दैछु इ है त, ल इ लेख्नुहोस् इ है त, ल लेख्नु होला इ इ इ इ इ इ। अब सुरुबाटै गरौँ है त उच्चारण है, सुरुबाटै उच्चारण गर्ने हो भने ल सुरुबाटै उच्चारण गरौँ। म जुन जुनको उच्चारण गर्छु त्यसमा चाहिँ गोलो लगाइदिन्छु र तपाईँहरूले पनि के गर्नुपर्छ त्यही त्यहीमा हात देखाउनुहोस्, त्यो नहेरिकन उच्चारण नगर्नुहोस् है। मैले भने आँखा चिम्लेर हावातालमा गर्ने होइन। भोलिको दिनमा तपाईँले यो भनेको आ भनेर जान्नु पर्यो, न कि यो हेरेर आ भन्ने। यो हेरेर आ पढेर त कोरियन भाषा पढाएर, यो त नेपाली भाषा पढाए भइहाल्यो है। ल है त, ल उच्चारण चाहिँ दोहोऱ्याउँ है त। ल आ या अ य ओ यो उ यु उ इ, यसरी हामीले शब्दहरू उ गऱ्यौँ। अब सबैलाई त म हराउन सक्दिनँ साथीहरू होइन। माइक अन भयो भने भयो, भएन भने म अर्को साथीहरूलाई भन्छु। कहिलेकाहीँ अब तपाईँहरूको रोल नम्बर होइन, कहिले आउला कहिले नआउला, माइन्ड नगर्नुहोस्। तपाईँहरूले अरूले चाहिँ उच्चारण चाहिँ तपाईँहरूले माइक अफ गर्दै गर्न सक्नुहुन्छ होइन। यहाँ ह्यान्ड रेज पनि गर्नुभयो, ल ठिक छ। अब जेठो बाटो के भन्छ, ल बोल्नेको पिठै बिक्छ भन्छ होइन। सुमनजीले एकचोटि ट्राई गर्नुहोस् त ल।
आ या अ य ओ यो उ यु उ इ।
उच्चारण अलिकति भएको छैन, यो माथिको उ, यो तलको उ
उ।
हो, अहिले मिल्यो। अघि अघिको मिलेको थिएन, अहिले मिल्यो। उ गर्नुहोस् त, उ।
उ।
हो, ठिक छ, धेरै मिलेको छ। सुमनजी माइक अफ गरिदिनु भयो हुन्छ। अब यहाँनिर लक्ष्मी श्रेष्ठज्यू, हाम्रो लेडिज साथीले ह्यान्ड रेज गर्नुभएको छ। लक्ष्मी श्रेष्ठज्यू माइक अन गर्न सक्नुहुन्छ? माइक अन भएन भने अर्को साथीतिर चाहिँ नि जान्छौँ हामी। ल ल गर्नुहोस् त उच्चारण।
आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ।
ल ठिक छ, एकदम राम्रो छ है उच्चारण। ल ठिक छ है। अब यसरी नै तपाईँहरूले उच्चारणको चाहिँ नि रिपिट गरेर होइन धेरैचोटि प्र्याक्टिस गरिसक्नुभयो होला होइन। अब त्यसो भए हामीले के भन्छ यो उसलाई चाहिँ यो के भन्छ यो उच्चारणको निरन्तरतालाई यहीँ दियौँ। अब हामीले के पढ्यौँ त सरसर्ती हेर्दाखेरि 10वटा स्वर वर्ण पढ्यौँ, अक्षर पढ्यौँ भन्यौँ। अक्षर अक्षर मिलेर एउटा अक्षरको समूह बन्छ जुनको कुनै अर्थ पनि हुन्छ, मिनिङ पनि हुन्छ है। अक्षर अक्षर मिलेर अर्थपूर्ण हुने अक्षरको समूहलाई हामीले के भन्छौँ? शब्द भन्छौँ। शब्द त हामीले सिकेका छैनौँ नि, तर शब्द सिकेका छैनौँ भन्दै गर्दा पनि यही 10वटा स्वरवर्णहरूमा पनि मात्रै स्वरवर्णले पनि अक्षर शब्द बनिसकेको छ कि। जस्तै उदाहरणको लागि यो ई भनेको अङ्क 2 हो, कोरियन भाषामा 2लाई ई भनिन्छ। र यो जुन ओ पऱ्यो नि ओ, यो ओ भनेको अङ्क 5 हो। जस्तै मैले नेपाली भाषामा 1 2 3 4 5 गर्ने नि, इङ्ग्लिसमा 1 2 3 4 5, कोरियनमा गर्ने हो भने इल ई ई, ई भनेको 2 आयो नि, इल ई साम सा ओ, ओ भनेको 5। अब यो हामी नम्बर सिस्टम पढ्दाखेरि डिटेलमा पढाउँछौँ होइन, अहिले गाह्रो लाग्यो त्यो नभनौँ। जोस् 2 र 5मा ध्यान दिनुहोस् त, इल ई साम सा ओ भनेपछि ई ओ है त, ई भनेको 2 र ओ भनेको 5। अनि अब त्यसो भए शब्दहरू पनि त सिकाउन त यो 10वटा मात्र क्यारेक्टरहरूले पनि विभिन्न शब्द बन्छ। यहाँनिर हेर्नुभयो भने तलका शब्दहरू आवाज निकालेर पढ्नुहोस् भनेर चाहिँ यहाँनिर ट्र्याक नम्बर 1 पनि छ, यो ट्र्याक हामी बजाएर पनि सुनाउँछौँ है त। यो शब्द ई हो, नेपालीमा उच्चारण ई, र यसको चित्र भनेको अङ्क 2 हो, अर्थ भनेको यसको अङ्क 2 हो। ल हेर्नुहोस् त, ई, ई अङ्क 2, ई नम्बर 2, ई नम्बर 2, ई नम्बर 2, ई 2 है त, 2, ई 2, ई 2, ई 2, ई भनेको 2 है। सबैजनाले लेख्नुहोस्, अझ बाहिरतिर लेखे पनि भयो, जति सक्दो धेरै लेख्नुहोस्। ई भनेको 2 हो है, 2लाई कोरियन भाषामा ई भनेर भनिन्छ। त्यसपछि ओ, ओ भनेको अङ्क 5 है, 5लाई ओ भनिन्छ। अघि पनि भन्छ कि यो जेरो छ नि, जेरो आउँछ कि सुरुमै मैले तपाईँहरूलाई यो जेरो हुन्छ भनेर नभनिदिए भए तपाईँहरू कहाँबाट ल्यायो फेरि यो सरले, किन सुरुबाटै तपाईँहरूलाई यो चाहिँ चाहिन्छ है भनेर सुरुमै भनिसक्यो नि त होइन। पछि गएर गर्दै नि खै कहिले के गर्छ कहिले के गर्छ भन्ने जस्तो चाहिँ नहोस् भनेर पनि सुरुबाटै मैले तपाईँहरूलाई चाहिँ डिस्क्लेमरलाई ठोकिदिएर होइन, डिस्क्लेमरलाई भनेर ल यो चाहिँ राख्नुपर्छ, अरू कुरो थाहा छैन भनेरै गरिदिइसके भएर तपाईँहरूलाई गाह्रो भएन। ल ओ, ओ भनेको 5, ओ है त, ओ। अब बिस्तारै बिस्तारै यो उच्चारणहरू हेर्नेतिर आँखा जानु भएन, यो देख्ने बित्तिकै ओ भन्न जान्नु पर्यो कि हो। एक दिनमा नहोला, एक हप्ता लाग्ला, कोहीलाई 2 दिन लाग्ला, कोहीलाई एक हप्ता लाग्ला, कोहीलाई 1.5 हप्ता लाग्ला, तर असम्भव चाहिँ छैन है। यो नेपालीतिर हेर्ने नै होइन कि सुरुमा चाहियो है, त्यसपछि चाहिँ प्र्याक्टिस भएपछि नेपालीतिर हेर्नै होइन है त। ल ओ, ओ, ओ लेखाइको अभ्यास गरौँ यहाँनिर। ओ अङ्क 5, ओ अङ्क 5, ओ अङ्क 5 र ओ अङ्क 5 है। 5लाई कोरियन भाषामा ओ भनिन्छ। हुन त नम्बर सिस्टम दुईटा छ, ल ठिक छ, पछि गरौँ ल। त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोस् त, यो सकेसम्म यो नहेरिकनै उच्चारण गर्न सक्यो भने अझ राम्रो। आ इ आई, आई भनेको बच्चा है, बच्चा भर्खरको बच्चा हुन्छ नि, बच्चालाई चाहिँ कोरियन भाषामा आई भनिन्छ। लेखौँ त, आ इ आई, आ इ आई, आ इ आई। सरले अघि पढाउँदा चाहिँ देब्रेबाट दाहिने तलबाट माथि भन्थ्यो, त्यही प्याटर्न फलो गरेको छ कि छैन त्यो हेर्नुहोस्। मलाई पनि सर तपाईँले सिकाउँदा चाहिँ अर्को अनि आफै चाहिँ अर्कै लेख्ने हुन्छ, त्यस्तो देख्यो भने ट्याक्क भनिदिइहाल्ने हो है। हेर्नुहोस् यहाँनिर 1 2 अनि 1 यसरी नै लेख्ने हो होइन। आई आई अघि जुन प्याटर्न सिकाएको थियो नि हामीले 1 2 भनेर, कुन पहिला कुन त्यसपछि कुन, यी पहिला यो अनि यो यो सेम त्यो प्याटर्न लास्टसम्मै फलो गर्ने, जहिले पनि त्यही फलो गर्ने हो है। सिक्दा मात्र होइन, किन सिकाएको त्यसरी भन्दा फलो गर्नुहोस् भनेर सिकायो। आई भनेको बच्चा, हेर्नुहोस् त त्यही प्याटर्नमा लेखेको छु म, 1 2 आ अनि 1 इ, आई, आई भनेको बच्चा है त। ल आई भनेको बच्चा लेख्नुहोस् त, 1 2 आई, आई भनेको बच्चा, 1 2 आई, आई भनेको बच्चा, 1 2 आई भनेको बच्चा है त। बच्चालाई कोरियन भाषामा आई भनिन्छ है त, आई भनेको बच्चा। ल फेरि पनि ई अङ्क 2, ओ अङ्क 5, आई बच्चा। अब म तपाईँहरूलाई छोपिदिन्छु। छोप्ने चाहिँ कुन अर्थमा भन्दा, ल यो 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 उच्चारण छोपिदिएँ मैले है, उच्चारण छोपिदिएँ मैले। हेर्नुहोस् त, ओ ई हो नि होइन, ओ ई ओई, ओई भनेको काँक्रो, काँक्रोलाई कोरियन भाषामा ओई भनिन्छ। लेख्नुहोस्, लेख्ने उच्चारण गर्ने ओ ई ओई। र लेख्दाखेरि अघिल्लोको जुन प्याटर्न थियो नि सुरुमा यो त्यसपछि यो, त्यही प्याटर्न फलो गर्नु चाहिँ। ए मलाई मन लाग्यो भनेर यस्तो यस्तो त्यो उल्टो उल्टो सिकेर काम छैन, उल्टो किन सिक्ने, सिकेपछि सही नै सिक्ने है त। ओई काँक्रो है, यसको चाहिँ नेपाली उच्चारण अब चाहिँ म देखाइदिन्छु। ओई है त, ओई भनेको काँक्रो। ल लेख्नुहोस्, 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 कोरियन भाषामा ओई भनेको काँक्रो लेख्नुहोस् त, लेख्नु लेख्नु। ओई काँक्रो है त। ल काँक्रोलाई कोरियन भाषामा ओई भनेर भनिन्छ, ओई है त। ल ओई लेख्नुहोस् है, लेख्नुहोस्, ओई, ओई भनेको काँक्रो है त। ल लेखौँ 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 लेखौँ, ओ ई ओई, ओ ई ओई, ओई भनेको काँक्रो, ओ ई ओई काँक्रो, ओ ई ओई काँक्रो, ओ ई ओई, ओई माने काँक्रो, ओ ई ओई माने काँक्रो, ओ ई ओई है, ओई माने काँक्रो। अब हेर्नुहोस् त, तपाईँहरूलाई मैले ट्याक्क ऊ पनि गरिदिन्छु अलिकति। अब त कमसेकम 6-7 महिनादेखि 1 वर्ष होइन 2 वर्षसम्ममा त तपाईँहरू त कोरिया उड्ने प्रबल सम्भावना भएको मान्छे हो। हामी त अब जमाना उडेर आइ पनि सक्यौँ होइन। ल हेर्नुहोस् त, ट्याक्क लाएर अब चाहिँ कोरियामा गएपछि अब यसो बजारमा जाँदाखेरि पनि ट्याक्क अब अगाडिको त त्यो अरू त मैले पढाउनु पनि बाँकी छ, लास्टको हेर्नु त ओई भनेर काँक्रो भनेर दिएको छ। देख्ने बित्तिकै काँक्रो थाहा हुन्छ, तर त्यहाँको आफूले जानेको एउटा शब्द जाने हो यो चाहिँ काँक्रै हो ल, किन भन्दा यहाँ लेखा भएर भन्ने जस्तो चाहिँ लाग्छ। भन्न खोजेको एउटा आफूले जानेको शब्द यसो माटसाटमा कतै जाँदाखेरि ऊ यो त मैले जाने शब्द हो भनेर देख्दाखेरि पनि खुसी लाग्छ। सुरुमा म जेरो लेभल पढ्दाखेरि होइन, म त फेरि एकदम क्युरियस मान्छे, एकदम खुल्दुली उत्सुकता कौतूहलता धेरै भएको मान्छे, अनि यो भने के रहेछ भन्दै मोबाइलमा ट्रान्सलेट गर्दै हिँड्ने मान्छे म होइन। त्यो कारणले गर्दाखेरि पनि भाषा चाँडो र राम्रोसँग सिक्ने मौका पाए जस्तो लाग्छ म आफैलाई होइन। ट्याक्क चाहिँ नि हेर्ने अनि त्यसपछि आफूले जानेको शब्ददेखि चाहिँ खुसी लाग्छ है। ल ओई ट्याक्क मार्केटतिर म काँक्रो बेच्न राखेको पनि फोटो राख्थेँ तपाईँहरूलाई है मैले, ओई ओ ई ओई है त। ल ओई ओई जतिचोटि लेखे नि भयो, ए जहाँ जहाँ खाली ठाउँ छ लेख्ने हो कि ओई ओ ई ओई है। ल ओई ओई भनेको चाहिँ काँक्रो हुने भयो। फेरि माथिबाट दोहोऱ्याउँ, ई अङ्क 2, ओ अङ्क 5, आई बच्चा, ओई काँक्रो है। अब त्यसपछि पाँचौँ शब्द हेर्नु त, हामीले अहिलेसम्म बनाएको शब्द कुन कुन अक्षर मिलेर बनाएको शब्द, यही अघि भर्खर पढेको 10वटै अक्षरहरू मिलेर बनाएको शब्द, त्योभन्दा बाहेकको 11औँ 12वाला अक्षर राख्यो भने त तपाईँहरूले बुझ्दा नै बुझ्नुहुन्न, भर्खर पढेकै अक्षरहरूकैले नै बनेको शब्द हो के, त्यसरी बुझौँ है। अरू शब्दहरू त हामीले पढाएकै छैनौँ है। अब एउटा शब्द छ, यसलाई नहेरौँ, नेपालीलाई नहेरौँ, फेरि नहेरौँ भन्दै देखाइरहेको छु मैले, ल ठिक छ, जुन चिज नहेरौँ भने त्यतै आँखा जान्छ फेरि। उ यु, उयु, उयु भनेको चाहिँ दुध, दुधलाई चाहिँ कोरियन भाषामा उयु भनेर भनिन्छ। ल लेखौँ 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 लेखौँ, उयु माने दुध, लेख्दै है उयु। अब तपाईँहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ, लेख्दै मेरो कुरो पनि सुन्दै गर्नु होइन, लेख्दै लेख्दै सुन्नु। हामी भनेको अहिले कोरियन भाषाको नर्सरीमा पढ्दैछौँ, मोन्टेसोरीमा पढ्दैछौँ। हामीले 2-3 कक्षासम्म बाबु नानीहरूलाई पेन्सिल मात्र युज गर्नु भन्थ्यो, पेन युज गर्न दिँदैन थियो नि। किन भन्दा दुईवटा कारण, एउटा भनेको पेन्सिलले लेखेको मेट्न मिल्छ, मिस्टेक धेरै गर्छ नि त, भर्खर सिक्दै गरेको हुन्छ, र पेन्सिल खस्रो हुन्छ, खस्रोले नै राम्रो लेख्ने, त्यो पेन त फास्ट फास्ट लेख्नलाई स्पिडको लागि चाहिने हो। अहिले तपाईँहरू पेनले लेख्दै हुनुहुन्छ भने रोक्नुहोस्, पेन्सिलले नै लेख्नु। अब छँदै छैन भने चाहिँ पेनले नै लेख्नुहोस्, भोलि किनेर ल्याउनुहोस् बजारबाट, नत्र पेन्सिल कटर इरेजर रेडी पारेर पेन्सिलले नै लेख्नुहोस्। मेरो एकदम आग्रह, हार्दिक अनुरोध, त्यसले तपाईँको ह्यान्डराइटिङ पनि राम्रो बनाउँछ। किन तपाईँ अहिले तपाईँको नानी बाबुको लेभलमा सम्झिने हो कि आफूलाई म मोन्टेसोरी पढ्दैछु कोरियन भाषाको भनेर सम्झिने हो, पेन्सिलले चाहिँ लेख्ने है त। ल उ यो सम्भवतः यो कुरो कुनै पनि टिचरले भनेको मैले सुनेको छैन, तर चाहिन्छ, त्यसको कारण पनि छ, म कारणसहित भन्छु। उ यु उयु है, उयु। हुन त इपिएसको जाँचमा लेख्नलाई त सोध्दैन, थाहा छ मलाई, तर समग्र कुरो चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। हिजो मैले उदाहरण दिएको थिएँ नि होइन, म स्वस्थ हुन्छु भन्ने चाहिँ छ मेरो टार्गेट, तर म दाहिने हातको मात्र डम्बेल हान्छु भन्ने हुन्छ, देब्रे हात नै हान्नु पर्यो, लेग पनि हान्नु पर्यो, चेस्ट पनि हान्नु पर्यो, सबै हान्नु पर्यो त है। त्यो कारणले समग्र रूपमा विकास गर्नु नै, गराउनु नै मेरो हेतु हो, मेरो आफ्नो विद्यार्थीहरूलाई लेख्न, पढ्न, सुन्न, बोल्न सबैमा है। ल उयु है त, उयु भनेको दुध, लेखौँ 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 लेखौँ, उयु दुध लेखौँ है, उयु, उयु भनेको दुध। अब तपाईँहरूलाई यसो केही देखाइदियो भने तपाईँहरूलाई पनि अलिकति रमाइलो लाग्छ नि होइन, रमाइलो प्लस याद पनि रहन्छ, ओ सरले हामीलाई यो देखाएको थियो भनेर। कोरियामा दुधको प्याकेट चाहिँ यो पाउँछ है। यो सौल उयु हो, सौल भने चाहिँ कोरियाको काठमाडौँ भने जस्तो राजधानी हो होइन। यो अगाडिको यो बुझ्नुहुन्न तपाईँहरूले, उ यु, उयु भनेको मिल्क दुध, दुधलाई चाहिँ उयु भन्नुहुन्छ है। कोरियामा यो चिटिक्कको प्याकेट आउँछ उयु होइन, अनि यो दुधको प्याकेट त्यो खोल्ने ठाउँ पनि हुन्छ। यो मैले त 6 महिना त त्यो खोल्नै नजानेर कस्तो सजिलैसँग खुल्छ है, तर नजानेर सुरुमा ठिक छ, पछि तपाईँहरू गइसकेपछि जानिहाल्नुहुन्छ, सजिलो छ एकदम है। ल उयु, कैँचीले काट्छ कतिले त, उ यु उयु है, उयु भनेको दुध, उ यु उयु भनेको दुध, उ यु उयु है त। ल उयु भनेको दुध, उयु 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 भनेको दुध भयो। हेर्नुहोस् है, अब अर्को चाहिँ नि यसलाई लगाएर यसलाई मैले केर्दिएँ, यस्तो हेर्ने नै होइन के हो, सकिन जानिन हेर्ने हो होइन, तर सुरुमै यता आँखा जानु is not good है। य उ यौ हो नि त, यौ भनेको स्याल अथवा फ्याउरो, फक्स भन्छ नि अङ्ग्रेजी भाषामा। ल यौ लेखौँ है त। ल य उ स्याल अथवा फ्याउरो भन्नुलाई स्यालै भनिदिउँ, य उ स्याल, य उ स्याल है त। ल य उ स्याल है त। ल ल ल लेखौँ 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 लेखौँ, ल ल पढौँ, य उ स्याल है त। ल य उ स्याल र य उ, य उ, य उ भनेको स्याल है त। फेरि पनि अगाडिबाटै दोहोऱ्याउँ, इ अङ्क 2, ओ अङ्क 5, आई बच्चा, ओइ काँक्रो, उयु दुध, यौ फ्याउरो अथवा स्याल। अब यो उच्चारण त मेरो उच्चारण हो नि, म त कोरियन होइन, मेरो त के मातृभाषा कोरियन होइन, मेरो त अझ मातृभाषा नेपाली पनि होइन, तामाङ भाषा हो होइन। नेपाली भाषा सिक्नलाई त स्कुलमा गएर सिक्या हो हामीले त होइन। भनेपछि रियल उच्चारण मेरो नआउन सक्छ, कोरियन भाषाको। त्यसो भए के गर्ने त भन्दा यो जुन ट्र्याक 1 छ नि, यसको चाहिँ ट्र्याक 1 तपाईँहरूले सुन्न मिल्ने गरी, डाउनलोड गर्न मिल्ने गरी तपाईँहरूलाई लिङ्क हामी वाट्सएप ग्रुपमा पठाइदिन्छौँ है, अनि मेसेन्जर ग्रुपमा पनि पठाइदिउँला। डाउनलोड गर्ने, सुन्ने। मैले त छ नि, मैले किताब पढ्दाखेरि मैले 6वटा लेभल किताब पढ्दा सबै किताबको पछाडि सिडी आउँथ्यो, सिडी, त्यो सिडीलाई ल्यापटपमा हालेर त्यो अडियोलाई एक्सट्र्याक्ट गरेर त्यसलाई युएसबी केबलबाट मोबाइलमा हालेर अब के भन्छ कलेजबाट होस्टेल, होस्टेलबाट कलेज आउजाउ, मार्टमा आउजाउ गर्दा 10-15 मिनट आधी घन्टा हिँड्दाखेरि इयरफोनमा लगाएर सुनेर जे आओस्, जुन च्याप्टरको आओस् सुन्ने। कोरियन भाषा मलाई सिक्नु छ, कोरियन भाषासँग मलाई नजिक हुनु छ, मेरो कानमा गुन्जिनु छ भने चाहिँ त्यो लगाउने अनि गुटुङटुङ हिँड्ने, अनि कोरियन भाषाको टक्क टक्क आइरहन्छ। तपाईँहरूले पनि यो अडियोहरूलाई चाहिँ डाउनलोड गर्ने, जुन कुन च्याप्टरको बच्चा मतलब छैन, अब यही च्याप्टरको सुन्छु भनेर गर्न चाहिँ प्र्याक्टिस गर्दा त त्यही सुन्नु पर्यो, तर हिँड्दा डुल्दा अथवा खाना पकाउँदा के गर्दा एउटा मात्र कानमा राखेर भए पनि सुनेर प्र्याक्टिस गर्नुपर्छ। त्यसो भए यो ट्र्याक 1 को उच्चारण मैले गरेको मिल्दो रहेछ कि मिल्दैन रहेछ एकचोटि हेरौँ। यो उच्चारण गर्दा चाहिँ हेर्नुहोस् है, केटाको उच्चारण र केटीको उच्चारण आउँछ। केटाले चाहिँ नम्बर 1 भन्छ अनि केटीले चाहिँ ई भन्छ, अनि केटाले नम्बर 2 भन्छ अनि ओ भन्छ, यो के भन्छ शब्दको अर्थ भन्छ, शब्दको के भन्छ उच्चारण गर्छ। भनेपछि तपाईँहरूलाई त मैले 1 2 3 4 पढाएको छैन नि अहिलेसम्म नम्बर सिस्टम, त्यही भएर केटाले भनेको त्यो 1 2 3 4 छ नि त्यसलाई चाहिँ तपाईँहरूले इग्नोर गर्नुहोस्, केटाले के भनेको त्यसलाई इग्नोर गर्नुहोस्, केटीले भनेको वालालाई मात्र सुन्नुहोस् है त। ल 1 2 3 4 5 6, 6वटा शब्द चाहिँ आउँछ है त। सुनौ है त। ल सुरुमा अलिकति ऊ छ है इन्ट्रोडक्सन,
고용허가제 한국어 능력시험을 위한 한국어 표준교재 개정판 1과 한글 익히기 번째. 기본 모음 연습 1번. 다음을 읽으십시오.
ल अब आउँछ है।
1,
2,
2,
5,
3,
I,
4,
오이,
5,
우유,
6,
여우.
हो त्यो केटाले भनेको साउन्डलाई चाहिँ इग्नोर गर्नुहोस्, तपाईँहरूलाई 1 2 3 4 5 6 आउँदैन नि त अहिले, त्यो कारणले गर्दा होइन। फेरि सर उच्चारण गऱ्यो भने कति नम्बरको कुन हो थाहा हुन्न नि त, त्यही भएर है त। फेरि एकचोटि सुनौ
2,
읽으십시오.
ल,
1,
2,
2,
5,
3,
I,
4,
오이,
5,
우유,
6.
여우.
ठिक छ। त्यसो भए हामीले पढेको उच्चारणसँग चित्त बुझ्यो? यो त नेटिभ स्पिकरको उच्चारण हो, यो त मेरो उच्चारण होइन है। नेटिभ स्पिकर उतैको कोरियन, जसको मातृभाषा कोरियन हो उसको उच्चारण हो। चित्त बुझ्यो होला मेरो विचारमा प्रायः जसो साथीहरूलाई। फेरि पनि रिपिट गरौँ है, तपाईँहरूले माइक अफ गरेरै उच्चारण गर्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस् है। ई, ओ, आई, ओई, उयु, यौ। लेखौँ है त। ल फेरि लेख्नलाई प्र्याक्टिस गरौँ, उच्चारण पनि र त्यसको अर्थ पनि है त। ल ई अङ्क 2, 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 ई अङ्क 2। तपाईँहरूले प्रायः जसो शब्दहरूलाई चाहिँ नि उ गर्दा जहिले पनि एउटा शब्द लेख्ने, त्यसको अर्थ लेख्ने, अनि त्यो शब्द जतिचोटि हुन्छ त्यतिचोटि कापी नसकेसम्म लेख्ने, कापी नसकेसम्म कतिचोटि लेख्ने मिल्छ लेख्ने है। मिनिमम पनि 5 चोटि, त्योभन्दा बढी चाहिँ जतिचोटि लेख्दा पनि हुन्छ है। त्यो प्र्याक्टिस गर्नुपर्छ। मैले पहिला शब्दहरू सिक्दा पनि लगभग यसरी नै प्र्याक्टिस गरेको। ओ भनेको चाहिँ अङ्क 5 है। ल लेखौँ, ओ, ओ अङ्क 5, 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 ओ अङ्क 5 है। 5लाई ओ भनिन्छ। ल अरू पनि तपाईँहरूलाई लेख्न मन छ भने यहाँबाट लेख्न सक्नुहुन्छ ओ। त्यसपछि तेस्रो बच्चा हो यसको अर्थ। यसमा मैले के दिएको छैन तपाईँहरूलाई, उच्चारण दिएको छैन। ए यसरी यसलाई ई भनिन्छ हो, यो उच्चारण दिएको छैन नि, हो उच्चारण बिनै तपाईँहरूले गर्नुपर्छ भनेर हो कि है। ल आ इ आई, आ इ आई, आई भनेको बच्चा, आ इ आई, आई भनेको बच्चा, आ इ आई माने बच्चा, आ इ आई माने बच्चा, आ इ आई माने बच्चा। ल अब तपाईँहरूले चौथो हेर्नु त, यसको उच्चारण त मैले दिएको छैन नि, अब यही हेरेर उच्चारण गर्ने हो कि कहाँ त्यो नेपाली भाषातिर जाने हो त? ओ अनि इ, ओई, ओई भनेको काँक्रो। ल लेख्नुहोस्, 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 ओई भनेको काँक्रो लेख्नुहोस् त, सकेसम्म 5 चोटि 6 चोटि लेख्नुहोस्। ओई भनेको काँक्रो, ओई, ओई भनेको काँक्रो, ओई भनेको काँक्रो, ओई भनेको काँक्रो है त। ल साथीहरू, ओई भनेको काँक्रो, ओई, ओई, ओई भनेको काँक्रो, ओई, ओई, ओई भनेको काँक्रो है त। ल लेखौँ, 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 मैले अब लेख्न सुरु गर्छु है। ओई काँक्रो, ओई भनेको काँक्रो, ओई, ओई, ओई। मैले जस्तो फास्ट लेख्नलाई त्यस्तो लेख्नुपर्छ भने चाहिँ बिस्तारै लेख्ने। ओ ई, ओई काँक्रो, ओ ई काँक्रो, ओ ई ओई भनेको काँक्रो। अब उ यु उयु है। अब यो हेरेर उयु भन्न जान्नु पर्यो, कहाँको अब नेपाली भाषाको उ यु यो खोज्न जाने हो त? होइन, यतातिर त ध्यान दिने होइन। सुरुमा पो तपाईँहरूलाई बामे सर्दा पो हात समाइदिया त होइन, अब त आफै गर्नुपर्छ। के हो रे यसको उच्चारण? उ यु उयु लेखौँ है त। ल उयु भनेको दुध है त। ल लेखौँ उ यु उयु माने दुध, उ यु उयु माने दुध लेखौँ है त। ल उ यु उयु माने दुध, उ यु उयु माने दुध है त। ल उ यु उयु माने दुध, दुधलाई कोरियन भाषामा उयु भनेर भनिन्छ। त्यसपछि यसको उच्चारण नेपाली नहेरिकन यही हेरेर य उ य उ है त। ल य उ लेखौँ है त। ल य उ य उ, य उ य उ, य उ माने स्याल फ्याउरो, स्याल है त। ल य उ य उ, य उ य उ, य उ य उ, य उ य उ, य उ भनेको स्याल फ्याउरो। यति लेखिसकेपछि यसो प्रतिनिधिको रूपमा, प्रतिनिधि पात्रको रूपमा यसो हाम्रो मेसेन्जर ग्रुपमा ड्याममा चाहिँ नि आफूले लेखेको चाहिँ चिटिक्क फोटो खिचेर पठाउनु त मलाई राम्रो लाग्यो होला, म यहाँ सबको अगाडि राखिदिन्छु। ल यसो दुई चारजना साथीहरूले मेसेन्जरमा पठाइदिनुहोस् त ल ड्याममा है, कस्तो लेख्नु भएको रहेछ, कस्तो प्र्याक्टिस भइरहेछ त्यो हेरौँ न। क्लासरुममा पो डेस्कमा गएर ए यो लेखे मिस्टेक भयो भन्ने हुन्थ्यो। कोही कोही साथीहरूको प्रतिनिधि साथीहरूको मेसेन्जर ग्रुपमा पठाइदिनुहोस्, अनि त्यसपछि मैले यो चाहिँ मिस्टेक भयो, यो चाहिँ लेख्दाखेरि यसरी लेख्नुपर्छ भन्ने एउटा प्रतिनिधि दुई चारवटा फोटो चाहिँ राखिदिन्छु। ल पठाउनुहोस् त, पठाउनुहोस् ल साथीहरूले पठाउनुहोस् त ल। अब कसको राख्छु चाहिँ म थाहा छैन होइन, ल पठाउनुहोस् त मेसेन्जर ग्रुपमा। ल एक दुईजना साथीहरूको आउन थाल्यो, गुटुङटुङ ल आउन थाल्यो। ल ठिक छ, म हेर्छु है, मेरो चाहिँ राखेन सरले भनेर नरिसाउनु है। ल ठिक छ। यहाँनिर राम्रो नराम्रो होइन भन्दा पनि एउटा प्रतिनिधि केही पात्र राख्दा ल उहाँको एकजना साथीको मैले राख्दाखेरि है यहाँनिर उहाँकोमा थोरै कमेन्ट गर्न मन लाग्यो मलाई। यो हो मैले क्लासरुममा मैले अनलाइनमा अब के गर्ने त भन्दा यसरी पढाउने होइन, अनलाइनमा के तपाईँहरूले बुझाउनुहोस् भने बुझाइहाल्नु भयो होइन।
हजुरकोमा चाहिँ मैले कमेन्ट गर्ने हो भने हजुरकोमा यस्तै समस्या कोही साथीको छ भने यो ओईमा छ नि, ओईमा यो जेरोसँग यो जोड्नुपर्छ, यहाँनिर खाली राख्ने, जोडेरै लेख्नुपर्छ है, जोड्नुपर्छ, यस्तो लेख्नुपर्छ, गोलो अनि यो जोड्ने, यो पनि जोड्ने, ओ लेख्नुपर्छ। यहाँनिर तपाईँको धेरै ठाउँमा नजोडिएको देखेँ, यो कारणले गर्दाखेरि पनि मैले तपाईँलाई के गरिदिएँ त भन्दा यहाँनिर राखिदिएँ, धेरै ठाउँमा नजोडेको देखेँ मैले, त्यो कारणले एउटा त्यो भयो है। यतातिर पनि यो जेरोसँग जोड्नुहोस्, यो पनि जोड्नुपर्छ, जेरोसँग जोड्ने नै हो है, यो जोड्ने नै हो, यो उमा मात्र नजोड्ने हो, उमा मात्र नछुने हो कि यो है, त्यो भयो। त्यसपछि अरू भन्न खोजेको त अरू त्यस्तो उ त छैन। यो आमा अलिकति अलिक तलैसम्म तात्नु पर्ने हो, यहाँ पनि धेरै ठाउँमा उ रहेछ, ठिक छ, बिस्तारै लेख्नुपर्छ होइन, चाँचो गऱ्यो भने अलिकति उ हुन्छ। ल है, यो एउटा प्रतिनिधि पात्र भयो होइन, हामीले लेखेको नाम साम हामीले केही भनेनौँ, जे होस् ठिक छ है। अब अरू प्रतिनिधि यसो हेर्दै जाँदाखेरि कहाँ गयो फेरि, ल ठिक छ भन्नुहोस् है। यसो हेर्दै जाँदा लगभग लगभग त्यस्तै त्यस्तै नै छ साथीहरूको, समस्या हुनेमा त्यस्तै छ, समस्या नहुनेमा खासै समस्या छैन। कस्तो राम्रो ह्यान्डराइटिङ पनि आयो यहाँनिर। अब मैले जस यो ह्यान्डराइटिङ मलाई एकदमै राम्रो लाग्यो, नेपाली पनि राम्रो, कोरियन पनि राम्रो लाग्यो। ल यो ह्यान्डराइटिङ कस्तो चिटिक्कको छ हेर्नु त, सिधा सिधा गोलो गोलो डल्लो डल्लो है, अनि त्यसपछि भनेकै जस्तो कि टाइपिङै गरे जस्तो कि। ल अब यसलाई मैले टाइपिङै गरेँ भने पनि होइन, इ उ यु होइन, ल हेर्नुहोस् त, ल केही फरक छ? ल कस्तो गोलो गोलो चिटिक्क चिटिक्कको लेख्नु भएको रहेछ, नेपाली पनि राम्रो छ र ठिक छ, यसमा कम्प्लेन गर्ने त्यस्तो केही छैन है। अब सबैको राखिनँ भनेर नरिसाउनुहोस् है, के भन्छ सबैको राख्नलाई सम्भव पनि छैन, त्यो अघि भर्खर राखेको राम्रो लाग्यो मलाई ह्यान्डराइटिङ होइन। अनि त्यसपछि अरू भनेको ल अरू लगभग लगभग साथीहरूको ठिक छ, ठिक छ, ल जे होस् मेहनत गरेर गरिरहनु भएको छ भन्ने चाहिँ मैले चेक गरेँ होइन। तपाईँको के अरे भात पाक्यो कि पाकेन भनेर हेर्दा एउटा सिता छामे पुग्छ नि होइन, सबै सिता छामिरहनु पर्दैन भने जस्तै चेकिङ हामीले गऱ्यौँ होइन, भयो भन्ने चेकिङ हिसाबले बुझौँ है त। ल आवश्यक परेको ठाउँमा ठाउँ ठाउँमा म उखान पनि हानिदिन्छु है। ल ठिक छ, अब त्यसो भए यो भइहाल्यो। त्यसपछि अब मैले अघि नै भन्नलाई एउटा छुट्टाएको कुरो चाहिँ हिजो चाहिँ भनेको, आज चाहिँ छुट्टाएको कुरोमा चाहिँ के छुट्याएको छु त भन्दाखेरि हामीले उच्चारणमा अलिकति सजिलो बनाउनलाई चाहिँ मैले यो 10वटा जुन स्वरवर्णहरू बेसिक स्वरवर्ण पढ्यो नि, आधारभूत स्वरवर्ण, यो आधारभूत स्वरवर्णमा पहिलो र दोस्रोको म जोडी बनाउँछु, दोस्रो र तेस्रोको जोडी बनाउँछु, चौथो र पाँचौँको जोडी बनाउँछु, छैठौँ सातौँ र आठौँको, पाँचौँ र छैठौँको र सातौँ र आठौँको जोडी, यसरी गोलो गोलोको जोडी बनाउँछु भने यो दुईटाको चाहिँ जोडी बन्दैन, आठवटाको चार जोडी बन्छ, दुई दुईजनाको होइन, दुई चौको आठ, चार जोडीमा हेर्नुहोस् त यो जोडीमा के मात्र फरक, एउटा धर्सो बढी छ, पहिलोमा भन्दा दोस्रोमा एउटा धर्सो बढी छ। यो सेकेन्ड जोडीमा के मात्र फरक, पहिलोमा भन्दा दोस्रोमा एउटा धर्सो बेसी छ। यो तेस्रो जोडीमा पनि पहिलोमा भन्दा दोस्रोमा एउटा धर्सो बेसी छ, धर्सो भनेको लाइन के लाइन है, डिका भनौँ। र चौथो जोडीमा पनि पहिलोमा भन्दा दोस्रोमा एउटा धर्सो अथवा एउटा लाइन बेसी छ। त्यसले चाहिँ के जनायो त भन्दा हामीले यहाँबाट एउटा प्याटर्न निकाल्न सक्छौँ। एउटा प्याटर्न के कमन प्याटर्न छ त भन्दा सिङ्गल धर्सो, सिङ्गल धर्सोमा भएको उच्चारण छ नि, सिङ्गल धर्सोमा भएको उच्चारणमा य जोड्यो भने डबल धर्सोवालाको उच्चारण आउँछ भनेर बुझ्दा हुन्छ। के अरे सिङ्गल धर्सोको उच्चारणमा य जोड्यो भने डबल धर्सोवालाको उच्चारण आउँछ भनेर यो प्याटर्न सम्झिनु भयो भने के हुन्छ, सजिलो हुने भयो। यो आ छ, हेर्नुहोस् त, सिङ्गलको उच्चारण त आ हो नि, आमा य जोड्यो भने के हुन्छ, य प्लस आ के हो, या होइन र, या मिल्यो त। दोस्रोमा हेरौँ, यो अ हो नि, अ, अमा यको उच्चारण जोडाउँछ, य प्लस अ य, मिलेन र, मिल्यो। अब यो जोड्यो, यो ओ हो नि, ओ, ओमा सिङ्गलकोमा य जोड्यो भने डबलको आउँछ भने होइन, य प्लस ओ यो। त्यसै गरी सिङ्गलमा उ होइन, य जोडौँ त यमा उ जोड्यो भने यु हुन्न र, यु, कमा उ कु, खमा खु उ खु, यमा उ यु, भनेपछि यु भयो। यसरी जाने हो भने त धेरै सजिलो हुने भयो नि त।
होइन। अक्सर मैले यो चिज चाहिँ भनेको देखिनँ मैले अरू टिचरहरूले होइन, यो चाहिँ मैले आफैले यसो गर्दा यस्तो छ त बे, यसो कि त हुँदो रहेछ त भन्ने हिसाबको आफ्नै नो how चाहिँ यसरी चाहिँ लिएर आएँ होइन। त्यसो भए यसलाई फेरि पनि तपाईँहरूले चाहिँ उच्चारण चाहिँ दोहोऱ्याउँ है त। ल उच्चारण दोहोऱ्याउँ, तपाईँहरूले माइक अफै गरेर भए पनि उच्चारण गरौँ है त। आ, या, अ, य, ओ, कहाँ पुग्यो, यो, उ, यु, उ, इ। यसलाई लेखेरै गरौँ है, यसरी गोलो होइन लेखेरै गरौँ ल है त। ल आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ है त। यसरी चाहिँ शब्दको उच्चारण भयो। त्यसपछि विभिन्न अर्थ दिने शब्दहरू है त। ल इ अङ्क 2, ओ अङ्क 5, आई अङ्क ए सरी आई बच्चा, ओइ काँक्रो, उयु दुध, यौ स्याल अथवा फ्याउरो, यसरी भन्न सकिन्छ है त। ल फेरि पनि यहाँबाट हामीले उच्चारण चाहिँ यहाँबाट गर्नुपर्छ। यहाँ हेरेर तपाईँहरूले नेपालीको नहेरिकन नढाँट्ने है, नचोर्ने, नठग्ने, ढाँट्नलाई संसारमा सबैले ढाँट्न सकिन्छ, कसलाई ढाँट्न सकिन्न? आफैलाई ढाँट्न सकिन्न। त्यसको अर्थ यसैमा हेरेर मिस्टेक भए हुन्छ, हिँड्ने मान्छे नै लड्ने हो होइन, जो मान्छेले सिकिरहेछ उसैले हो मिस्टेक गर्ने, घरमा सुतिरहेको मान्छेले के को मिस्टेक गर्छ, यसैलाई हेरेर मिस्टेक भए नै हुन्छ। यसको उच्चारण चाहिँ तपाईँहरूले गर्नुहोला। ल यहाँनिर ह्यान्ड रेज भएको साथीलाई मैले ल अनुष्का रोका मगरज्यूले एकचोटि माइक अन गरिदिनुहोस् र यसको उच्चारण ल उच्चारण गरिदिनुहोस् त।
कुन भन्नुपर्छ? कुन भन्नुपर्छ?
यो सबै शब्दलाई एक एक गरेर बिस्तारै।
इ ओ I O E O U अनि आ उ।
य उ, य उ, य उ।
य उ।
ओके, ठिक छ, ठिक छ, ठिक छ है, ठिक छ। हिँड्ने मान्छे नै लड्ने हो, प्र्याक्टिस गर्ने माइक अफ गरिदिनु भयो हुन्छ, प्र्याक्टिस गर्ने मान्छे नै मिस्टेक हुने है। किशोर चौधरीज्यू हुनुहुन्छ भने माइक अन गर्नुहोस् त। किशोर चौधरीज्यू हुनुहुन्छ?
हजुर हजुर सर।
ल सुरु गर्नुहोस् त।
E O I O E U U।
यो ठिक छ। अब लुनासा श्रेष्ठज्यू हुनुहुन्छ? यहाँ ह्यान्ड रेजकै हिसाबमा मैले अराएँ। लुनासाज्यू हुनुहुन्छ?
हजुर।
ल सुरु गर्नुहोस् त। ल उच्चारण।
E O I O E U U यौ।
यो ल ठिक छ है। अब यहाँनिर हामीसँग चकित तामाङज्यू हो, मैले उच्चारण ठिक गरेँ कि बेठिक गरेँ? चकित तामाङज्यू मिल्यो उच्चारण तपाईँको नामको? अन गरिदिनुहोस् त, माइक अन गरिदिनुहोस् हुनुहुन्छ भने। हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। ल ठिक छ। त्यसो भए मैले कसलाई भन्ने त भन्दा यहाँनिर नारायण खड्काज्यू हुनुहुन्छ? नारायण खड्काज्यू
हजुर सर, छु म।
सुरु गर्नुहोस् त।
E O I O E O U A U.
य ए होइन, य य य उ। ए छ नि, ए त पछि छ, ए त पछि हो।
ए औ। आयो।
य उ, य य उ, य उ, य उ है त।
ए औ। हजुर।
ल ठिक छ। हामीसँग अरुणा महराज्यू हुनुहुन्छ? अरुणा महराज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्। अरुणाज्यू हुनुहुन्छ?
हजुर सर।
ल सुरु गरिदिनुहोस् त।
E O E O E
उ यु य उ।
ल ठिक छ है। ल यसरी हामीले चाहिँ प्र्याक्टिसलाई चाहिँ प्र्याक्टिसको क्रमलाई चाहिँ अलिकति यहीँनिर चाहिँ बिट मार्यौँ। यो प्र्याक्टिस गर्दाखेरि होइन कस्तो हुन्छ भने आफूलाई पनि अलिकति मूल्याङ्कन गर्छु, ल यार यसले त खतरा भनिदियो, कस्तो राम्रो, आफ्नो त अझै पनि ऊ भएको छैन होइन, आफूले त अझै पनि कन्फिडेन्सै आएको छैन भन्ने फिलिङ पनि हुन्छ। अरूसँग तुलना गरिन्छ कि अरूसँग तुलना गर्दाखेरि राम्रो पक्ष पनि छ, नराम्रो पक्ष नै छ होइन। तुलना गरिएन भने प्रगति पनि हुँदैन कहिले पनि होइन, किनकि यसो छरछिमेक यताउतिसँग तुलना नै गर्नु पऱ्यो, तर त्यो तुलना गरेर प्रगतितिर जाने हो भने ठिक छ, तर त्यही तुलना गर्न थालेर आफू चाहिँ डिप्रेसनतिर गयो अथवा आफू चाहिँ उँधो लाग्यो भने चाहिँ होइन, तलतिर लाग्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। जस्तै यही कम्पेरिजनकै तुलनाकै कुरामा अब मैले कोरियन भाषा 2017मा गएर होइन, मार्चतिरबाट मैले सुरु गरेँ कोरियन भाषा, कोरियामै कोरियन टिचरसँगै पढ्न सुरु गरेँ। म कोरियामा जाँदा मलाई क ख ग पनि आउँदैन थियो, आन्याङ्गासे भने त्यति एक दुईवटा मात्र आउँथ्यो। अनि लेभल 1मा पढेको, अब त्यहाँनिर चाहिँ D4 visa भन्ने थाहा छ होइन तपाईँलाई, ल्याङ्ग्वेज भिजामा जाने स्टुडेन्टहरू टन्नै थिए। म चाहिँ खासमा मास्टर्स पिएचडी गर्न गएको, अनि तिनीहरूसँग पढेको थिएँ। भर्खर भर्खरका 18-19 वर्षका फाच्चाफुच्चीहरू होइन, आफू लगभग लगभग कति 24-25 वर्ष जति बढी भइसकेको थियो होला। अनि भियतनामी, मङ्गोलियन, चाइनिज हरू चाहिँ म्याक्सिमम् थिए त्यहाँनिर होइन। भियतनामीहरू, मङ्गोलियनहरू, उज्बेकिस्तानहरूको पनि थिए साथीहरू होइन, लगभग लगभग 15-20 जना जति थियो क्लासमा। अनि त्यसपछि टिचरले सोध्छ, आँखा चिम्लेर ब्ल्याक कि ब्ल्याक उच्चारण गर्छ, आफू हेऱ्यो ल मुलाहरूले सिकिसक्यो, आफू चाहिँ यहाँ जहाँको तै छु। त्यो कम्पेरिजन के कम्पेरिजन भयो, त्यही तपाईँहरूलाई पनि कतिलाई भइरह होला। अनि त्यसपछि लेभल 1 पास भयो, लेभल 2 पास भयो, एउटा लेभलमा पुगेपछि त मलाई पनि एउटा कन्फिडेन्स आयो। अनि त्यहाँ कोरियन मिसलाई सोधेँ, मिस के हो त अनि त्यो केटाहरू भियतनामीहरू अस्ति त लेभल 1मा त मभन्दा त गुटुङ टुङ टुङ दिइरहेको थिए, अहिले त अझै मभन्दा नि नजान्ने छन्, के हो त यस्तो, उनीहरू तिनीहरू नसिक्या हो नजाने हो भन्दा अनि मिसले पोल खोलेको थिए, हे त लेभल 1मा आउँदा त तिनीहरू त लेभल 1 रिपिट गरिरहेको थिए नि, त्यही भएर तिनीहरूले चाहिँ दामी बोले लाग्यो त तँलाई, रिपिटरहरू हो नि तिनीहरू, पार्ट टाइम जब गर्ने अनि त्यसपछि फेलका फेल हुने अनि भिजा रिन्यू गर्ने बस्ने, ए त्यो पो रहेछ। भनेपछि यहाँबाट सिक्न खोज्ने कुरो के हो भन्दा लाइफमा पनि अप्लाई गर्न मिल्ने, तुलना गर्नु ठिक हो, तर तुलना गर्दा त्यो मान्छेको धरातल के हो, त्यो मान्छेको ब्याकग्राउन्ड के हो, त्यो केही पनि नबुझिकन ओ यसको चाहिँ यस्तो छ यो छ अनि त्यो गर्न आफू चाहिँ डिप्रेसनमा पर्नु भनेको त्यो आफू नै तल जानु हो। हो कम्पेरिजन गर्नुपर्छ, ठिक छ, यसले राम्रो गरेछ, म पनि यो लेभलमा चाहिँ म नि मेहनत गर्छु, त्यो हिसाबले सकारात्मक रूपमा तुलना गर्नु, कम्पेयर गर्नु ठिक हो। भाषामा होस्, केही कुरा सिक्दा होस्, लाइफमा के होस् होइन। अब मलाई तिनीहरूको धरातलै थाहा थिएन, धरातल के रहेछ तिनीहरूको ब्याकग्राउन्ड त भन्दा लेभल 1 रिपिट गरेर रहेछन्। त्यस्तै हाम्रोमा पनि ल जेरो लेभलको फुल कोर्स पढाइ हुन्छ भनेर इन्स्टिट्युटमा कतै एक दुई हप्ता अथवा एक महिना पढेका कोही साथीहरू पनि होलान् नि त, ल फलानु उच्चारण गर्नुहोस् त भन्दा त्यस्तै साथी पनि पढ्न सक्ला है। त्यो कारणले गर्दा त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ ओहो म त नसक्ने रहेछु ला, मैले त नजान्ने रहेछु, म त पढ्दिनँ भनेर दुई दिनमै हरेस खानुभयो भने सकियो। हरेस खाने टाइपको कम्पेरिजन कहिले पनि गर्नु हुँदैन जिन्दगीमा, कोरियन भाषामा मात्र होइन, सबै कुरामा होइन, छर छिमेकदेखि सबै गर्दा उसको धरातल छुट्टै होला, आफ्नो धरातल छुट्टै छ र प्रगति हुने टाइपको सकारात्मकवाला कम्पेरिजन गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले एउटा सानो के भनौँ सल्लाह उपदेश जे लिनुहोस् होइन, त्यो रूपमा चाहिँ आजको क्लासलाई चाहिँ यतिमै मैले चाहिँ एन्ड गर्ने चाहिँ निधो गरेँ है त। ल केही छ समस्या भने सोधौँ है, केही छ? छिलमुन, छिलमुन भने चाहिँ कोरियन भाषामा क्वेसन भनेको, केही छ क्वेसन?
सर सुन्नु न, मैले यो बुक हेरेको थिएँ अघि दिउँसो है, अनि अलि तलसम्म मात्रै प्रिन्टेबल रहेछ, तल त स्क्रिनसटहरू हाल्नु भएको रहेछ नि, त्यस्तै बुक आउने हो?
भन्नुहोस् त। तलको त स्क्रिनसट हो, बुकमा पनि लगभग लगभग त्यस्तै नै छ है, किनकि त्यो चाहिँ अरू स्क्रिनसट भन्दा नि स्क्यान गरेको वाला भनौँ न है, स्क्यान
त्यही त टपिकको हाल्नु भएको रहेछ अनि त्यही भएर।
हो, व्याकरण त्यो चाहिँ ग्रामरहरू हो होइन, त्यसलाई हामीले मिलाएर गर्छौँ है त।
अनि सुन्नु न, हाम्रो पछि 60 च्याप्टरको बुक आउँछ नि, त्यो हजुरले इङ्ग्लिसकै त्यो प्रिन्ट आउट गर्नुहुन्छ कि हजुरले?
जस्ता जस्तै नै प्रिन्ट आउट गर्छु, किनकि त्यसलाई नेपालीमा ट्रान्सलेट गराउँदाखेरि नेपालीमा ट्रान्सलेटेडवाला चाहिँ विद्यार्थीको आँखा त्यतै जाने, अनि त्यसले गर्दा चाहिँ अलिकति भनौँ न लङ्गडो जस्तो हुने कि विद्यार्थी, त्यस्तो हुने चाहिँ अलिकति देखेँ है। त्यो कारणले इङ्ग्लिसवाला जस्ताको तस्तैवाला नै प्रिन्ट आउट दिन्छु है।
ए हुन्छ सर, हुन्छ।
ल केही छ अरू समस्या? छिलमुन प्रश्न केही छ भने सोधौँ साथीहरूले।
हेलो सर।
सर यो
हजुर भन्नुहोस् त।
हाम्रो त वाट्सएप ग्रुप बनिसकेको हो सर।
हामी के अरे
वाट्सएप ग्रुप चाहिँ बनाएँ, कति साथीहरूलाई मैले उ चाहिँ गरेको छु, जो जो साथीहरूको के भन्छ वाट्सएप नम्बर पाएँ उहाँहरूलाई चाहिँ इन्भाइट गरिसकेको छु। इन्भाइट नभएको साथीहरूलाई चाहिँ म वाट्सएपको त्यो लिङ्क हुन्छ नि तपाईँहरूलाई इन्भाइट गर्छु मेसेन्जर ग्रुपमा, तपाईँहरूले चाहिँ अनि त्यसपछि वाट्सएप ग्रुपमा खासमा अरू केही पनि आएको छैन, त्यही किताब डाउनलोड गर्ने लिङ्क र क्लासको लिङ्कहरू चाहिँ आइरहेको हुन्छ है। अरू त्यस्तो के त्यस्तो नयाँ त केही छैन है त।
हजुर सर, त्यो किताबको लिङ्क चाहिएको थियो, त्यो भएर।
हजुर हुन्छ सर, यो लिङ्क चाहिँ सेयर गरिदिनुहोस् न।
ए किताबको लिङ्क त म पठाइदिइहाल्छु। के अरे सिङ्गममा अभि के अभि भन्थ्यो नि, ल अभि के अभि पठाइदिइहाल्छु नि, हुन्छ है त।
सर यो हामी वाट्सएप ग्रुपमै छैनौँ, त्यो भएर के अरे मेलमै।
ए होइन, म मेसेन्जर ग्रुपमै पठाइदिन्छु, मेसेन्जर ग्रुपमै पठाइदिन्छु नि अहिलेलाई चाहिँ, हुन्न?
ओके सर, ओके।
मेरोमा त आइसक्यो।
अभि के अभि पठाइदिइहाल्छु नि, के पर लिङ्कै त हो पठाउनु।
बरु सर यसको तपाईँले वाट्सएप नम्बर छोडिदिएर सबैले त्यसमा चाहिँ रिक्वेस्ट गरिसकेपछि त्यसमै एड गर्नु न सबै साथीहरूलाई।
त्यो गरेर नि हुन्छ। अब वाट्सएप चाहिँ कति कति साथीहरूको आएन होइन, ल ठिकै छ अब। ल अरू केही छ साथीहरू भन्नुहोस् त। छिलमोन
भएको यति हो सर, आजलाई यति हो भन्नु।
ल ठिक छ। त्यसो भए आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ। भोलिबाट चाहिँ अब अगाडिको कुराहरूलाई चाहिँ कन्टिन्यू गरौँला है त साथीहरू।
ओके
हुन्छ सर, हुन्छ।
ल बिस्तारै नै पढौँ होइन, पहिलो दिन दोस्रो दिनमा सुरुबाटै चाहिँ धेरै कुराहरू नपढौँ, बिस्तारै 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 पढ्दै पढ्दै गएर अनि स्पिड चाहिँ बिस्तारै बढाउनु पर्छ है।
हस् सर।
हस् सर।
ल त्यसो भए आजको लागि यति नै भन्न चाहन्छु। सबैजना साथीहरूलाई शुभरात्रि, गुड नाइट है त।